नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म सन्दीप यादव। आजको कार्यक्रममा हामी सामाजिक विकृति विसङ्गतिको रूपमा रहेको दाइजो प्रथा र जातीय विभेद, जातीय छुवाछुतले पारेको प्रभावबारे बहस गर्छौँ। आखिर नेपाली समाजले दाइजो प्रथा, जातीय छुवाछुतलाई कहिलेसम्म बोकेर हिँड्ने हो? आखिर यो किन अन्त्य हुँदैन? यसको मुख्य जरा के छ? नअन्त हुनुको कारण के छ? हामी त्यहाँसम्म पनि पुगेर आज बहस गर्छौँ। आखिर किन अन्त्य भएन? राज्य कहाँ चुक्यो? राज्यको कुन संयन्त्र चुकियो कि अन्त्य हुन सकेन? कानुन हामी बनायौँ, कानुनको कार्यान्वयन हुन सकेन। 2063 साल जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गरे तापनि छुवाछुत हाम्रो नेपाली समाजमा अझै व्याप्त छ, अन्त हुन सकेको छैन। यी तमाम विषयमा हामीले आजको यो कार्यक्रममा बहस गर्छौँ र यो विषयमा बहस गर्नका निम्ति हामीले निम्ताएका छौँ किरण शाहज्यूलाई। आउनु सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रम आवाजमा।
धन्यवाद, धन्यवाद, धन्यवाद छ तपाईँलाई।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
पृष्ठभूमिमा मैले भनेका थिएँ कि दाइजो प्रथा किन अन्त्य भएन, नेपाली समाजले यसलाई कहिलेसम्म बोकेर, सामाजिक विकृति विसङ्गतिलाई कहिलेसम्म बोकेर हिँड्ने हो?
हजुर हजुर हजुर
कानुन हामी भनौँ, कानुनको कार्यान्वयन हुन सकेन। यिनै विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ।
हजुर हजुर,
सुरुमा एउटा रिपोर्ट हेरौँ, त्यसपछि हामी बहसलाई अगाडि बढाउला।
हुन्छ।
तराईको उर्वर भूमिमा जीवनका अनेक सम्भावनाहरू भए पनि सर्लाही जिल्लाको कविलासी नगरपालिकामा अवस्थित केही समुदायको भविष्य भने अँध्यारो छ। यो केवल माटोको उर्वरता र उपेक्षाको कथा मात्र होइन। जातीय विभेद, दाइजो प्रथा, खानेपानीको अभाव, जग्गा र आवासको समस्या तथा आधारभूत आवश्यकताहरूको अपर्याप्तताको पनि विदारक चित्र हो। यहाँका गाउँहरू जस्तै पिपरिया, जमुनिया, हेमपुर, सलेमपुर र कविलासी 10वटा ओडामा विभाजित भएर 44,204 मानिसहरू 8,130 घरधुरीमा बसिरहेका छन्। तथ्याङ्कले बलियो देखाए पनि 514 घरहरू 6.3% फुसका छानामुनि छन्, जुन प्राकृतिक जोखिम भन्दा बढी सामाजिक र आर्थिक बेवास्ताको परिणाम हो। 1131 घरधुरी अर्थात् 13.9%मा शौचालयको अभावले स्वास्थ्यभन्दा लाजले बढी स्थान पाएको छ। यहाँको 60% जनसङ्ख्या परम्परागत कृषिमा निर्भर भए पनि यो उनीहरूको कर्मको कारागार बनेको छ। 10 वर्षभन्दा माथिका 34,425 जना मध्ये 16,835 जना अर्थात् 48.9% आर्थिक रूपमा निष्क्रिय छन्। माटोमा पसिना बगाए पनि आम्दानी पर्याप्त छैन, जसले गर्दा जीवन चले पनि प्रगति हुन सकेको छैन।
खेत ले लेलकै मह ढौआ न लेलकै, अपन छुआ जतू ढौआ छुआ ढौआ ले ले तू ढौआ न लेलकै, छुआ गरीब के ढौआ न लेलकै, खेत ले लेलकै, ऊ गरीब हो गेलै सुकमवासी।
मतलब पैसा में भी छुवाछुत मानै छ।
पैसा में छुआछूत न लेलकै, पैसा खेत ले लेलकै, कहीं तू ले ले कर्जा ले ले तू मुसलमान से समतली से न लेबौ, ढौआ छुआ गेलै, ढेउआ छुआ गेलै। ओकरा बाद उसना धान छुआ गेलै चटाई पर सुकुलमा बिछाको, त्यो धान पनि छुयो। त्यो इनारमा गएर पानी भर्नको लागि त्यहाँ एगो जादव भाइको बाल्टिन थियो, त्यो बाल्टिन पनि छुयो। बेलुका पञ्चायती बस्दाखेरि उहाँले दण्ड गर्यो, 14 रुपियाँ दण्ड भयो। त्यही समयमा 14 रुपियाँमा बाल्टिन हुन्थ्यो, 14 रुपियाँमा दण्ड गर्यो, बाल्टिन पनि छुयो। अरू के भन्नु, यो दलित जातले बर्खाको सिजनमा अहिले त केही 50%मा गइसकेछ छुवाछुत, 50% अझै छ। तर अहिले के छ, गरिबको त खराल पोरालको घर हो, त्यो घरमा बिहानै जान्छ काम गर्न, धान रोप्न, धान काट्न, बेलुका धान रोप्न गएपछि पानी पर्दै आयो, घरमा सबैजना मिलेर खाएर बसेछ। बस्दाखेरि के भयो, पानी पर्यो, जिउमा भिज्छ, सुकुल ओरेर सबै छोप्यो, सुकुलमा बालबच्चालाई केटाकेटी सबैको छोपेर जोग्यो। त्यसपछि के भयो, दलितको बच्चाहरूलाई तल भुइँतलामा चिसो, सुकुल पुरानो, त्यसमा सुत्दाखेरि ज्वरो आयो, ज्वरो बुखार आयो। भोलिपल्ट मान्छेलाई भन्छ, एहे बोक्सी लागेछ। यो बोक्सी कारणले बोक्सी गएर झार भक्ताले झाँक्री ल्यायो बोलाएर झार्दै फुक्दैमा गयो, मर्यो। डाक्टरमा जान्छ, डाक्टरले स्लिप दिन्छ, ऊ दोकान न हो,
मतलब चाचा समय में उपचार के कारण से बीत गेलकै, उपचार नहीं कराबे के कारण की छै? पैसा के अभाव छलै कि कथी छलै?
पैसा कहाँ रहतै? 1 रुपैयाँ पैसा लागेको दलित यहाँ 6 महिना हम सब खाइ छी कमा के, 6 महिना त कर्जा लै छी,
ए मतलब 6 महीना कमा के खाइ छी, 6 महीना कर्जा लेके ऋण लेके।
कर्जा लै छी 3 रुपैयाँ ब्याज, ब्याज पर
और एगो शुरू में कहलिए छुआछूत, पैसा में भी छुआछूत, इनार में पानी भरे जाइ छी भी छुआछूत, मतलब एलंग छुआछूत एकदम व्याप्त छै।
छुआछूत। दोसर का व्याप छी। दोसर में की बिहान जतै भोट मांगे आ भोट न देतै त हमरा खेत में झाड़ा फिरे न जाइए, हमरा खेत में झाड़ा फिरे न जाइए।
मतलब वोट दे हम तो जइहे, वोट न दिहे तो न जइहे।
हाँ न जाइए झाड़ा फिरे, हम कहल न मानबे, हम कहल न मानबे त हमरा खेतबाड़ी में न जाइए, हमरा फुलबाड़ी उड़ाबे पता उता न बाहर जाइए।
मतलब अहाँके टॉयलेट के भी समस्या छै यहाँ सबके, एक किसिम के धमकी।
हाँ, दौरा बाल्नको लागि गरिबको छैन, खेती छैन, पाती छैन। यो पातहरू टिप्दाखेरि, टाप पातहरू टिप्दाखेरि आगो बाल्नको लागि त्यसमा पनि दण्ड जरिवाना गर्छ दलितलाई। मार्दाखेरि केही सुविधा छैन, न मसान घाट, न मान्छे बाल्नको दौरा पनि छैन। ऊ गरिबले कहाँबाट ल्याऊ? त्यति छ।
शिक्षाको अवस्था पनि कमजोर छ। समग्र साक्षरता दर 55.4% भए पनि पुरुष 64.1% र महिला 46.5% बीच ठूलो अन्तर छ। तर दलित समुदायहरू पासवान, मुसहर, खत्वे, चमार, डोमका लागि शिक्षा अझै पनि पहुँचभन्दा बाहिरको विषय हो। जातीय विभेदले उनीहरूलाई शिक्षाको अवसरबाट वञ्चित गरेको छ, जसले गर्दा उनीहरूको सामाजिक र आर्थिक प्रगतिमा बाधा पुगेको छ।
हमरा सरकारी नौकरी भेला 11 वर्ष भए गेल। अभी हम पब्लिक हेल्थ ऑफिसर पदमे यही नगरपालिका अंतर्गत के सलेमपुर स्वास्थ्य चौकी वार्ड नंबर 9 के प्रमुख के रूप में हम कार्यरत छी। और ई कार्यक्रम के बारे में तो हमरा जस्ट अभी जानकारी भेल, 2 मिनट पहले हमरा जानकारी न रहे है ना, लेकिन ठीक है, हमरा यहाँ अयला से बहुत चीज़ अच्छा लागल। अब ई कार्यक्रम के आयोजना कयल गेल हमर अब सर होय मैडम होय अथवा जे हमर टीम है, ओकरा हम सबसे पहिले हृदय से धन्यवाद देवे चाहै छी। एहि ला कि हमरा गाँव के, टोल के, घर के दलित के पीड़ा बुझे के लेल अपने सबके यहाँ बोलायल गेल है। और हमरा आशा है कि एहि पीड़ा के, एहि दुख के, एहि समस्या के अपने सब संबंधित निकाय में पहुँचा के समस्या समाधान करे के लेल विशेष से विशेष पहल करबै से विश्वास भी रखले छी। और हम विशेष अपने सबके ज़्यादे तऽ लम्बा मंतव्य न राखब, छोट सन मंतव्यमे हम टुंगियाबे चाहब। हमरा सबके दलित समुदाय हरेक क्षेत्र से पीड़ित है, शिक्षा में होए, सामाजिक हिसाब से होए, आर्थिक हिसाब से होए, तेकरा बाद अहाँके वैचारिक हिसाब से होए, हरेक हिसाब से पीड़ा में है, पछाड़ी पड़ल है, एकरा दबायल जा रहल है। शिक्षा के हिसाब से भी देखबै तऽ 2-4 क्लास पढ़ला के बाद ओकरा स्कूलों में टीचरो होए चाहे समाज के अगुआ व्यक्ति सब है, ओकरा जगह जगह पर जे कॉम्पिटिशन होइ छै, जहाँ ओकरा सहभागिता कराबे के चाही, ओहि जगह पर भी हम देखै छी स्कूलो लेवल में बायोप्स करै छै। तेहने सामाजिक काम सबमे भी ई जे बहुत बड़का जे छुआछूत वाला व्यवस्था है, एकरा तऽ नेपाल सरकार एगो कानून बनलकै, पॉलिसी बनलकै, लेकिन एकरा व्यवहारमे अपन समाज लागू न कर रहल है। एहि पर मौन है सरकार। पॉलिसी बना देला से न होतै, वास्तवमे एकर लागू है कि न, एहिसे गरीबके लेल जन दलितके लेल जे हमसब एगो पॉलिसी बनेलियै ओहिसँ फायदा हो रहल है कि न, वास्तवमे छुआछूत जे समाजमे छुआछूत कऽ के जे पीड़ा दै छै ओहिसँ एकरा एहि पॉलिसीसँ एहि नियमसँ एकरा लाभ मिल रहल है कि न, अगर न मिल रहल है तऽ ओहिपर हमसब की पहल करबै से यहाँके स्थानीय सरकार होइ, यहाँके अगुआ सब है, एहिपर पहल करे पड़लै। विशेष से विशेष अहाँके शिक्षा जेना है तऽ एकरा उच्च उच्च शिक्षा तक ले पूर्ण रूपसँ निःशुल्क बना देबे पड़तै। कैला कि हमरा सबके गरीबी जे बहुत बहुत बड़का एगो दलित वर्गमे आर्थिक रूपसँ जी बाधक है।
बाधक बन जाइ छै,
एहि ला बाधक है कि गार्जियने यानी कि हमरा सबके जेनरेशन पहिलहिए से एगो अर्थके कमजोर से मतलब बड़का बड़का महाजन होए, बहुत बड़का बड़का जे अपना गाँव घरमे जिम्मेदार सब जे कहै छै ओकरा चुंगुलमे फसल है। ओहि चुंगुलके फँसलाके कारण से आइ तकले ओ गार्जियन सब ऊपर न आबे सक रहल है, ओहिके कारण से ओकर बच्चा भी पीड़ित है। तऽ ताहि दुआरे हमरा सबके बच्चा सबके पढ़ाबै से बेसी जे गरीबी हमरा सबके जे केना दूर होतै, मेन गरीबी दूरी होइके लेल आब जेनाकि रोजगारमूलक कार्यक्रम सब सृजना कर देबे पड़लै। तकरा बाद इसकुलमे बच्चा सबके लेल सीपमूलक शिक्षा भेलै, शिक्षा मात्र नहि देके जेकि बादमे ओ पढ़ लेलाके बादो ओकर जे अहाँके रोजगारी सृजना होइवला वातावरण बना देबे पड़लै।
दाइजो प्रथा यहाँको अर्को ठूलो समस्या हो। 15 देखि 19 वर्षका 407 किशोरीहरूले विवाह गरिसकेका छन् र 175 जना त आमा पनि बनिसकेका छन्। किशोरीहरूको विवाहमा दाइजोको समस्याले उनीहरूका परिवारलाई ऋणको दलदलमा फसाउँछ, जसले पुस्तौंसम्म बोझ बोकाइरहन्छ। यो केवल सामाजिक परम्पराको निरन्तरता मात्र नभई महिलाहरूको सम्भावनाको स्थगन पनि हो।
आ दाइजो प्रथा जोन है तो एगो ई दाइजो प्रथा के चलते हमर ई मधेश दरिद्र होय के एगो रेखा मुनि के ओर जा रहल है, या गरीबी रेखा मुनि के तरफ जा रहल है कि जेनाकि बहुत युवा तिलक के बेटी के विवाह के लागि विदेश में जाके जिंदगी बिताबे पड़ै छै।
गरीबी रेखा मुनि जा रहल,
ओकरा अपना बच्चा के भी परवरिश अपना हिसाब से न करे सकै छै पैसा कमाए के चलते। बहुत एहन लोग है कि विदेश में है, ओहिबे से ओकर बच्चा के बियाह ओकर कोनो कर कुटुम्ब कोन अहाँ कऽ देत न कऽ देत, ओहिबे से ओ पैसा पठायत आ वहे खोज के जेबे बुझलक जेबे कऽ देलक। यहाँ तक कि बहुत एहन पिता है कि अपना बेटी के विवाह में सहभागी होए तक न हो सकैए। बहुत ई दाइजो प्रथा के चलते बेटा वाला के हाँ शादी विवाह करे के लागि बहुत के बेटी वाला के खेत बिका गेल, बेटा वाला 2 कट्ठा किने न सकलक, उ पैसा चल गेल सोना वाला के पास, उ पैसा चल गेल बाजा वाला के पास, उ पैसा चल गेल इंडिया के तरफ।
मतलब शादी करे के लागि, विवाह करे के लागि विदेश जाइ छै।
बहुत एहन पैसा चल जाइ छै, इंडियो के तरफ चल जाइ छै, उ पैसा अपना यहाँ सुरक्षित न रहै छै। तऽ हम चाहै छी कि दाइजो प्रथा के अंत करनाइ भी एगो ई कानून में हइयो है, लागू है, तऽ एकरा अंत करे के लागि हम अहाँ जोरदार आवाज उठाउ। जे जोन तिलक मांगै छै हमहूँ अहाँ न ली, मगर बहुत एहन हम देखै छी कि महिले महिलाके फेर दुश्मनो रहैए। महिले कहत फलानाके बेटाके एतेक देलकै तऽ हम अपना बेटाके हम कैला न लेम। पुरुष एहन है कि मानियो लागि तैयार रहत बहुत, तऽ कतेक महिले सब न मानत। मगर हम चाहैत रहै छी कि दाइजो प्रथा भी एगो बहुत बड़का विकृति के रेखा मुनि में है।
हमरा सबके तऽ बेटी सफा गरीब छी आ लानीमे घर है, दूगो बेटीके तऽ कऽ लेले छी कर्जा पैंचा लेके, आ जगह उगह सब महाजनेके नाम से अलानी तैयो
ऐलानी में छियै, दूगो बिटिया छै, शादी कऽ देलियै।
अलानीमे छी,
कय गो बिटिया छै अपने के?
जेहने छी तेहने गरीबेमे कल छी। एगो आओर तीन गो है तऽ दूगो के कऽ लेली, एगो कुमार।
कय गो बिटिया छै अपने के? एगो के बाकी छै, तऽ उनकरो करे के तऽ विचार तऽ करै होबै न। दूगो बिटिया के शादी कैली तऽ दहेज कते देलियै?
दहेज न देली, जेहनेमे छी तेहनेमे कहली। एगो बेटीके जेठकी बेटीके पालोमे भैं रही दूरा पर रखले तऽ भैं बेच के कऽ देली। एगो बेटीके कर्जा उठा के कैले छियै तऽ विश्वासे पर महाजन दै छै, लै छी, कमाइ छी, किस्ता उस्ता निकाल के सधैली कैली भए गेली। एगो बेटी औरो ही करैके तऽ हम किए से कहली करबै तऽ ढौआ कौड़ी तऽ ना है, तऽ कहली आगाँ साल फेर केहनो करबै।
मतलब पैसे के कारण से रुकल छै।
पैसेके कारण से लुकल छी, घर बना लेलियै अलानिएमे ने, तऽ पैसा उैसा तनिका कर्जा हो गेली महाजनके, तऽ हम की सधबै छी आ फेर आगाँ साल देखल जेतै, होती तऽ होती, नहि तऽ
एगो बिटिया के भैंसी बेच के शादी कैली, दूसरका के ऋण लेके शादी कैली।
शादी कैली। हाँ, ऋण लेके कैली।
अब जे एगो बिटिया बाकी छै,
आ एकरामे अभी ऋण न दै छी महाजन, अभी सधी के ही औरो ऋण न दे रहल है तऽ ओहिसँ छोड़ले छी।
कविलासी नगरपालिकाका बासिन्दाहरू विशेष गरी दलित समुदाय जातीय विभेदको चपेटामा परेका छन्। उनीहरूका अधिकांश घरहरू फुस्का छन्, जहाँ वर्षामा पानी चुहिन्छ र पीडाको वर्षा हुन्छ। खानेपानीको पहुँच पनि समस्याग्रस्त छ, जसले स्वास्थ्यमा नकारात्मक असर पारेको छ। रोजगारीको अभावले उनीहरूलाई झन गरिबीको गहिराईमा धकेलेको छ। मौसमी कामले मात्र जेनतेन जीवन धान्न बाध्य छन्। नियमित आम्दानी नहुँदा आधा पेट खाएर बस्नुपर्ने अवस्था छ।
खास गरी दलित समुदायले भोगिरहेको पीडाहरू, जुन समस्याहरू हामीले जति भन्दा पनि अपुग हुन्छ, कमै हुन्छ। किनकि दलित समुदायको पीडा भनेको दलित समुदाय जति बेला जन्म लिन्छ त्यति बेलादेखि नै उहाँहरूको पीडाले नै भरिएको, समस्याले नै भरिएको हुन्छ। खास गरी सबभन्दा जटिल समस्या भनेको दलित समुदायहरूलाई समाजले नै बहिष्कार गरेको जस्तो छ। किनकि हरेक दलित समुदायहरूको जुन जटिल समस्या भनेको जातीय भेदभाव, छुवाछुत हो। छुवाछुत यस्तो किसिमको छ कि हाम्रो समाजमा कुनै गैर दलित समाजको घरमा जाँदा एउटा कुकुरले घरभित्र छिर्दा कुकुरबाट घर छुइँदैन, तर एउटा दलित समुदायले घरभित्र छिर्दा यो दलित समुदायको के भन्छ गैर दलित समुदायको घर छुइन्छ। यस्तो प्रकारको जुन मानसिकता समाजमा बनेको छ त्यो मानसिकता धेरै न
अझै पनि हटेको छैन, छुवाछुत र विभेद अझै पनि कायम छ।
अझै पुरै कायम छ, 100% कायम छ। कुकुरदेखि छुवाउँदैन तर यो एउटा दलित समुदायदेखि घर छोइन्छ, यस्तो जटिल समस्या छ। खास गरी म यो भन्न चाहन्छु, दलित समुदायले जुन भोगिरहेको पीडा, मानसिकता गुलाम बनाउने प्रकारको प्रवृत्तिले हामीहरूलाई जुन दलित समुदायले छ उहाँहरूको सबभन्दा पहिला मानसिकता कमजोर बनाइदिन्छ। छुवाछुत, ल तिमी अछुत छौ, तिमी छोट जात छौ, तिमी सानो जात छौ, सबभन्दा पहिला त्यो मेन्टली टर्चर दिन्छ। किनकि मेन्टली टर्चर जुन मानसिकता टर्चर दिन्छ नि, त्यसपछि मान्छेको एटोमेटिक जुन शक्ति हुन्छ, लड्ने क्षमता हुन्छ, एटोमेटिक घटिन्छ। तिमी दलित छौ, तिमी दुसाध छौ, तिमी चमार छौ, तिमी केही गर्न सक्दैन, त्यस्तो प्रकारको अवस्था छ हाम्रो समाजमा। र जटिल समस्या भनेको हाम्रो समाजमा भोज भतेर हुन्छ। भोज भतेरमा कस्तो प्रवृत्ति छ, जुन दलित समाजलाई खुवाउनु पर्ने भोज सबभन्दा लास्टमा खुवाइन्छ। सबै गाउँ समाजले जुन हाम्रो गैर दलित समाजहरू छ उहाँहरूले सबभन्दा फर्स्टमा खाइसकेपछि सबभन्दा लास्टमा उहाँलाई एउटा अमानवीय तरिकाले खुवाउने गरिन्छ। हाम्रो समाजमा यस्तो प्रकारको प्रवृत्ति छ,
भनेपछि भोज भतेर पनि छुवाछुत विभेद देखिन्छ, अलग्गै बसाएर खुवाउने
100% छ। छुट्टै बसाएर खुवाउँछ, अहिले पनि छ, एकदम कायम छ।
अहिले पनि त्यो परम्परा कायम नै छ।
ई जे दलितके है तऽ चाउर रहत हमरे, दालि रहत हमरे, तरकारी रहत हमरे, आ हिनूके दे देबी भोज करे लागी, अहाँ ओनी रहू, छुआइत अलगे बैठू, अलगे रहू, सब किछु रहत हमरे, अलगे रहू, तब अहाँके पता देत तऽ अहाँके खिया देत, खा लेत। आ न्योता देबे जायत तऽ न्योता दे देत, पहिले हिनूके खाइ दू तब चमारसँ बैठब, तब ई दुसाधसँ बैठब।
अहाँ भी तऽ हिन्दुए छी न,
तऽ हिने छी आ तैयो तऽ प्रगति चढ़ा रहल चमार दुसाध मुसहर तैयो सट।
मतलब भोज भात करै छी तऽ दाल चाउर सब अपनहिए के रहै छै
हँ, अपनहिए रहै छै तऽ ओ नहि छुआइ छै। आ गेली ओनी रहा न, छिपाइ जंग धरा न, भात धऽ देबो तऽ लेके जइहे अलगे से, अलगे से कहै छै छुआइए, तू जात चमार छा, तोरा से छुआइए, हम हिनू छी ओहि ढङ्ग से।
अलगे से। कै लागि हम बड़ जात छी
हम बड़का जात छी आ तू छोटका जात छा। कोनो रोपनियो करे गेलो गिरसमे आ रोपनियो करा आ भात देतो खाय लागी न, आ भात देलक खाय लागी अलगे रहा न, ओहि बच्चाके अलगे बैठाबा न, छुआ न जेती भात।
तऽ अहाँ सब काम करै छी तऽ काम नहि छुआई फेर।
आ रोपनी करै छी ओकरेमे, धन्धा करै छी ओकरेमे, आ ई कहै छी छुआइए। तऽ ई तऽ दलित गेलै, चमार दुसाध मुसहर तऽ गेलै, आ भोट मांगे गेल तऽ घरमे ढुके गेल तऽ ओ न छुआइ छै,
अहाँ सब काम करै छी, धान रोपै छी, धान काटै छी तऽ ओ नहि छुआई छै।
ओ न छुआइ छै। आ भात मंगल खाय लागी तऽ अलगे रहा न, पता लेके अलगे रहा, हमर कठौता छुआ जायत, हम भात धऽ देबो तब खइहा, ओहिमे न सटा, बच्चाके ओनी रखा न। सब दलित सब बोले जाउ सही कि गलती?
आँय, आ भोट मागे जाइ छै तऽ ओ न छुआइ छै। बड़का बड़का जात जाइ छै भोट मांगे चूल्ही लग बैठके, तऽ ओ न छुआइ छै।
शिक्षाको अभावले बालबालिकाहरूलाई भारतमा काम गर्न जानुपर्ने बाध्यता बनाएको छ भने युवाहरू खाडीमा भविष्य खोज्न गएपछि बिरलै फर्किने गरेका छन्। महिलाहरूलाई शौचालयको अभावले खेतबारीमा दिसापिसाब गर्नुपर्ने बाध्यता छ, जसले उनीहरूको स्वास्थ्य र सम्मानमा आँच पुर्याएको छ। जग्गा र आवासको अभावले उनीहरूलाई सुरक्षित र स्थायी वासस्थानबाट वञ्चित गरेको छ। राज्यको दृष्टिमा अझै अदृश्य नागरिक झैं रहेका उनीहरूका लागि न राहत पुग्छ न त आवाज नै सुनिन्छ। तर यो सन्नाटा अब अधिकार र सम्मानको खोजीमा परिणत भएको छ। यी समस्याहरू तबसम्म समाधान हुँदैनन् जबसम्म नीति, योजना र सरकारको ध्यान समस्याको जरा गाडिएको ठाउँसम्म पुग्दैन। मुसहर समुदायको तीतो वास्तविकताले अधिकार, समानता र सम्मानको माग गरेको छ। सरकार, स्थानीय तह र सरोकारवाला निकायहरूले अब आँखा खोली शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी, जग्गा, आवास र जातीय विभेद उन्मूलन गरी जीवनको गरिमा सुनिश्चित गर्नेतर्फ अघि बढ्नुपर्छ। आवाज महाअभियान यी मौन आवाजहरूलाई बुलन्द पारेर नीति परिवर्तनको ढोका खोल्न निरन्तर लागिरहेको छ।
हामीले तयार पारेको रिपोर्ट हेर्नुभयो।
हजुर,
यो रिपोर्ट हेर्दा, रिपोर्टमा देखाइएका तस्बिरहरू हेरिरहँदा हैन, ती पीडित परिवारहरूको भनाइ सुनिरहँदा लाग्दैन कि हामी राजनीति गरेको असफलता हो, हामी राजनीति गरिरहँदा हामी असफल भइरहेको हो जस्तो लाग्दैन यहाँलाई? किनकि दाइजो प्रथाले ती पीडित परिवारहरू प्रताडित छन्, पीडित भएका छन् हैन।
सबभन्दा पहिला कुरा त
दाइजो दिनका लागि ऋण लिए, ऋण तिर्न नसकेर जग्गा लिलामी भए। हजुरहरूलाई लाग्दैन कि हामी राजनीति गऱ्यौँ तर असफल भयौँ जस्तो लाग्दैन यहाँलाई?
तपाईँले सबभन्दा पहिला दाइजो प्रथा भनिराख्नु, हामीले त्यो दाइजो कुप्रथा भन्छौँ। पहिला त्यहीँ तपाईँकै यो शब्दकोशले कहीँ न कहीँ समाजमा झन् विकृति निम्ति आउँछ। दाइजो प्रथा होइन, त्यो कुप्रथा हो, कुप्रथा हो एक।
दाइजो कुप्रथा हो। तपाईँ यसरी प्रभाषित गर्नुहुन्छ, दाइजो कुप्रथा हो।
अर्को हो कुप्रथा हो, दाइजो प्रथा होइन। किनभने राज्यले पनि व्यवस्था गरिसकेको छ, कानुन बनाइसकेको अवस्था छ कि दाइजो लिने दिने दुइटैले कारवाही हुन्छ भन्ने किसिमका काम, तर राज्य काहीँ न काहीँ चुकिराखेको अवस्था छ। कुन अवस्थामा चुकिराखेको छ भने राज्यको विभिन्न नीति निर्माणहरू भइसकेको छ, कानुन निर्माण भएको छ, तर धेरै कानुनहरूलाई अझै पनि हाम्रो समाजमा चुनौतीको रूपमा देखिराखेको छ। जस्तो समाजका धेरै कुरीति, विकृति, विसङ्गतिहरू छ। तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, सामाजिक यो कुप्रथा, दाइजो कुप्रथा र छुवाछुत,
दाइजो प्रथालाई नेपाली समाजले कहिलेसम्म बोकेर हिँड्ने हो, कहिलेसम्म?
हजुर हो, त्यही त भन्दैछु म। जबसम्म राज्यका नेतृत्व निकाय कार्यकारी पोस्टमा भएका मान्छेहरू असल राजनेता, राजधर्म नीतिमा आधारित व्यक्तित्वको निर्माण हुन सक्दैन, तबसम्म यो भोगिरहेको छ। किनभने राज्यले एउटा कानुन बनायो, राज्यको दायित्वभित्र रहेका हरेक छुवाछुतदेखि लिएर दाइजो प्रथादेखि लिएर गरिबी उन्मूलनदेखि लिएर बालबालिकाको स्याहार सुसारदेखि लिएर उसको पालन पोषणदेखि लिएर सबै कुरामा कानुन बनायो। तर अहिले दिन दहाडे हाम्रै नेपालमा मानव तस्कर भइराखेको छ कि छैन? त्यो पनि मानव तस्करको लागि त कानुन बनाएको छ, तर हरेक ठाउँमा काहीँ न काहीँ कानुनलाई चुनौती दिने व्यक्तिहरू हाम्रो समाजमा छ, जुन ठुला बडाबाटै भइराखेको अवस्था छ। यो कुप्रथा तपाईँ हेर्नुहुन्छ भने सबभन्दा बढी उच्च ओहदामा रहेका व्यक्तित्वबाट यो कुप्रथाहरू जारी छ। अब उहाँहरूलाई मौज मस्ती छ, हामीले भन्दा को छ माथि कि हामीले कारवाही गर्छ। साधारण गरिब परिवारमा त यो कुप्रथा त एकदमै कमजोर निम्न वर्गमा त्यो कुप्रथाको प्रचलन नै समाप्त भइसकेको अवस्था हुन्छ। तर पनि कतिपय मान्छेहरूमा जुन परम्परागतदेखि आइराखेको छ त्यो परम्परागतको आधारमा अहिले पनि आफ्नो छोराछोरीलाई खुसीले माङ्गलिक काममा सहभागी भएर आशीर्वादको रूपमा, प्रचलनको रूपमा यसलाई ल्याइदिएको छ। तर ठुला ठुला धनाढ्य घरमादेखि लिएर ठुला ठुला मन्त्री ओहदामा बसेका
ठुल्ठुला व्यक्तिका लागि दाइजो प्रथा आफ्नो शान पुरा गर्न, मान पुरा गर्न भयो हैन, तर दाइजो प्रथा आर्थिक विपन्न परिवारका लागि बाध्यता भयो के, त्यो रहर भयो।
हजुर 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 हजुर
ठुला बडाका लागि दाइजो रहर भयो, आफ्नो शान पुरा गर्नका लागि रहर भयो, तर आर्थिक विपन्न परिवारको लागि यो बाध्यता भयो, बाध्य भएर दिनै पर्ने।
हजुर हजुर हजुर। आर्थिक विपन्न परिवारमा किन बाध्यात्मक परिस्थिति भयो भने केटा पक्ष कमजोर छ भने उसलाई सहुलियत हुने गरी अर्को केटी पक्षले लौ न त विवाह खर्च, ब्यान्ड बाजा खर्च, गाउँघरको भोज खर्च आशीर्वाद स्वरूप अहिले चाहिँ पाइराखेको अवस्था छ। र कति ठाउँमा पनि तपाईँले जुन भिडियोमा देखाउनु भयो हामीलाई कि एकजना महिलाले भनिराखेको थियो कि यो दाइजोले गर्दाखेरि मैले ऋणपान गरेँ, त्यसले गर्दाखेरि छोरी बिहा गरेँ, बिहे गरिसकेपछि त्यो दाइजोको ऋण हो, ऋण नसधाउन सकेर घर पनि लिलाम भयो, म रोडमा आएँ, मेरो बिचली भयो भन्ने किसिमका जुन कुरा देखाउनु भयो त्यो स्वाभाविक रूपले अहिले पनि त्यो समाजमा त्यो जडो गाडिएको अवस्था छ।
दाइजो दिनका लागि ऋण लिए।
यसलाई उन्मूलन
यो हुनुको पछाडि तपाईहरूको पनि हाम्रो पनि हात हो भने जस्तो लाग्दैन? हाम्रो पनि हात हो, हामी गैर जिम्मेवार भयौँ।
यस्तो छ। हामी त भर्खर भर्खर एकदम एकदम तपाईँले राम्रो कुरा उठाउनु भयो। तपाईँले योभन्दा पहिलाका संसदीय अभ्यासमा रहेका आदरणीय व्यक्तित्वहरू, सांसदहरूले पनि त्यो भूमिका खेल्दै आउनुभयो। अहिले त हामी 79मा चुनाव जितेर आयौँ। हामी यहाँ आउँदाखेरि एउटा दाइजो कुप्रथा, छुवाछुत कुप्रथा लगायतका समाजका, सुन्नु न, म भन्दैछु, यी सबै समस्याहरू हेरिराख्दाखेरि हामी सदनमा आउँदाखेरि तपाईँले भन्नुभयो तपाईँले आत्मग्लानि हुँदैन।
हामी अरू विषयमा पनि आउँछौँ अहिले।
हामी यो सदनमा आउँदाखेरि यो सबै चिजमा हामीलाई आत्मग्लानि भइरहेछ।
तपाईँ आज राजनीतिमा आउनुभयो, तर सक्रिय राजनीतिमा निकै लामो समयदेखि हुनुहुन्छ हो।
है हजुर, हो
दाइजो प्रथालाई अन्त्य गर्नका निम्ति सचेतनामूलक कार्यक्रम बाहेक ठोस कार्यक्रम, ठोस के काम गर्नुभयो भन्नुहोस् त?
हो
सक्रिय राजनीतिमा आएदेखि सचेतनामूलक कार्यक्रम बाहेक ठोस काम के गर्नुभयो भन्नुहोस् त?
हजुर हजुर हो। ठोस काम गर्नको लागि राज्यको कार्यकारी पोस्टमा पुगेपछि मात्रै ठोस काम गर्न सकिन्छ।
सचेतना कार्यक्रम बाहेक नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ तपाईँ मान्यज्यू।
नीति निर्माण ठाउँ गर्ने ठाउँमा एक्लोले केही पनि हुँदैन, यो कुरा बुझ्न जरुरी छ।
नेकपा एमालेलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ, जुन पार्टी अहिले सत्ता सम्हाल्दै।
एमालेलाई होइन, सुन्नु, तपाईँलाई भन्दैछु, हजुर हजुर, तपाईँलाई त्यही भन्दैछु, सम्हाल्दै आएको कुरा जुन छ नि, विगत लामो समयदेखि ती पार्टीहरू समाजमा जडो गाडेको अवस्था छ। मैले त स्वतन्त्र जितेर आएर समर्थन गरेको अवस्था छ। तर तपाईँले यो कुरा भनिराख्दाखेरि एउटा नेकपा एमालेको पनि बाहुबलको कुरा भएन। अहिले पनि सरकार तपाईँको गठबन्धनको सरकार छ, वैशाखी टेकीको सरकार छ। एउटा राम्रो एजेन्डा, लोकप्रियतामा आधारित एजेन्डा ल्यायो भने सरकार तहस नहस हुने अवस्था हुन्छ। तर पनि तपाईँले कहाँ भन्न चाहिराखेको छ भने ठोस हामी नीति निर्माण गर्ने त्यही त त्यही भन्दा त्यो त तपाईँलाई भन्दैछु, मैले महिला तथा सामाजिक मामला समितिको सभापति पनि हुँ, यो मेरो क्षेत्राधिकारको पनि कुरा हो।
ठोस काम के गर्नुभयो सक्रिय राजनीतिमा आइसके पश्चात?
यसको लागि हामीले ठोस कदमको लागि चलाउनको लागि सबभन्दा पहिला यी सामाजिक कुरीति विकृति छ, यसको बारेमा हामीले अध्ययन गर्नुपर्छ। त सभापतिमा कुर्सीमा बसिसकेपछि जे मन लाग्यो त्यही गर्नु हुँदैन। जस्तो तपाईँहरू पनि अहिले स्थलगत विभिन्न पालिकाको स्थलगत जिरो ग्राउन्डमा गएर अध्ययन गरिराख्नु भएछ, त्यस्तै हामी पनि यो देशभित्र भएका यी कुरीतिहरूलाई, सामाजिक कुप्रथालाई, दाइजो कुप्रथालाई रोक्नको लागि हामीले यसको के के समस्याहरू छ त?
हामी ऐना बनेर ती पीडित परिवारको हैन वास्तविक चित्र के हो देखाइदिने हो, त्यो चित्रलाई न्याय दिने तपाईहरू हुनुहुन्छ।
हजुर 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 म त्यही भन्दैछु।
न्याय दिने, न्यायलाई
राज्यले नीति निर्माण बनाएको छ। राज्य कानुनमा काहीँ पनि भनेको छैन कि यहाँ दाइजो लिनुपर्छ भनेर, दिनुपर्छ भने काहीँ पनि बाध्यकारी बनाएको छैन। बरु बाध्यकारी के बनाएको छ भने जसले दाइजो लिन्छ त्यसलाई कानुन बमोजिम कारवाही हुन्छ भन्ने बाध्यकारी कानुन बनाएको हुँदा पनि कानुनलाई चुनौती दिने हाम्रै समाजका व्यक्तित्वहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ। ती समस्याहरूलाई चिर्नलाई, तोड्नलाई के गर्नुपर्छ भने त्यो आज हाम्रो समाजमा देखिएका कुराहरू के छ भने लोभी, पापी, स्वार्थी विचारले गर्दाखेरि आज समाजमा यी कुरीतिहरू मौलाइँदै गए। मेरो छोरी अलिकति यस्तो छ, अलिकति दाइजो दियो भने मेरो छोरीलाई मन पराउँछ कि भन्ने भाष्यहरू निर्माण हुँदै गयो, त्यो पनि हुँदै गयो। र यो जुन परम्परागत जुन एउटा दाइजोको जुन अभ्यास बन्यो त्यो अभ्यासलाई व्यवहारिक रूपमा तोड्न सकेन। नीति निर्माण गर्ने ठाउँमा त निर्माण गरिदियो तर व्यवहारिक रूपमा तोड्न सकिएन। अहिले पनि तपाईँ जानुहुन्छ भने कानुन बनेको छ, तर कतिजनाले अहिलेसम्म दाइजो मसँग लियो भनेर उजुरी परेको छ। जसले सहमतिमै यो वैवाहिक सम्बन्ध गरिराखेको छ, दाइजो दिइराखेको छ, लिइराखेको छ भने सरकारको उसमा हामी त स्थलगत जाँदाखेरि उनीहरू भनिराखेको अवस्था छ, तर कानुनको आडा अदालतमा भन्ने व्यक्ति कतिजना तपाईँले पाउनुभयो? तपाईँ गएर अलिकति जिल्लाको पनि तपाईँ अनुगमन गर्नुहोस्, तपाईँ बुझ्नुहोस्, सुन्नुहोस् न, कहीँ पनि आउँछ।
रौतहट जिल्ला पनि योबाट पछुतो छैन मान्यज्यू।
रौतहट जिल्ला मात्र होइन, रौतहट नेपालका 77 जिल्ला पछाडि छैन। तर तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ पालिका मात्रै सुन्नुहोस्, पालिका मात्रै तपाईँले पालिका हो, पालिका मात्रै तपाईँले घुमेर हुँदैन, जिल्ला प्रहरी कार्यालय पनि तपाईँ डाटा लिनुहोस् कि वास्तवमा दाइजो प्रथामा कतिजनाले गरेका छ।
यो मैले किन भने तपाईँ रौतहटबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
तर पनि हामीले हेरेका छौँ त्यो दाइजो प्रथामा रौतहटकै अकोलवाका व्यक्तिले लिएको थियो, उसको विरुद्धमा उजुरी पर्यो, त्यसलाई दण्ड जरिवाना सहित फिर्ता गराइयो र त्यो सम्बन्ध पनि डिभोर्समा गयो।
र अब मलाई एउटा कुरा बताउनुहोस् मान्यज्यू,
अब हजुर हजुर
विवाहको निमन्त्रणा आउँछ तपाईँलाई, तपाईँ जानुहुन्छ, अहिलेसम्म कतिजनालाई सोध्नु भएको छ कि तपाईँले दाइजो लिनु भएको छ कि दिनु भएको छ भनेर सोध्नु भएको छ?
हजुर हजुर हजुर,
यो कुरा
म प्रत्येक बिहेमा सोधेको छु, जवाफ आउँछ, मैले दाइजो दिएको छु, जवाफ आउँछ, दिएको छु हो।
सोध्नु भएको छ, जवाब के आउँछ? दाइजो दिएको छु। प्रतिकार गर्नु भएको छ, बहिष्कार गर्नु भएको छ?
प्रतिकार बहिष्कार सबै गरेको अवस्था छ। तपाईँले बहिष्कार सुन्नुहोस् न, अब सुन्नुहोस्, कतिवटा बिहे बहिष्कार गर्नुभयो।
कतिवटा बिहे बहिष्कार गर्नु भएको छ?
अहिले सामाजिक परम्परा अनुसार सुन्नुहोस् न, सुन्नु हजुर, तपाईँलाई अब बहिष्कारको कुरा गर्नु, तपाईँले सामाजिक बहिष्कार कुरीतिलाई तपाईँ गर्दै जानु हो भने तपाईँको अवस्था के हुन्छ?
जब आयो नि जवाफ तपाईँको आयो नि कि दाइजो लिएको छु भन्दाखेरि तपाईँले प्रतिकार बहिष्कार बिहे गरेको कतिवटा उदाहरण छ?
समाजमा जबसम्म केटा पक्ष र केटी पक्षले नै बहिष्कार गर्दैन भने एउटा व्यक्तिले
परिवर्तनको कदम एक्लै एकजना माध्यम एउटाबाटै सुरु हुन्छ हैन, एकजनाबाटै सुरु हुन्छ।
हजुर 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 हजुर
तपाईँले गर्नुभयो, तपाईँले हेरेर अरूजना पनि त्यो प्रतिकार बहिष्कार गर्ला कि?
हजुर हजुर हजुर, यस्तो छ। तपाईँले यहाँ मिडियामा आएर मलाई चिप्लो कुरा गर्न मन लाग्दैन कहिले पनि, किनभने यो मिडियाको कुरा आज होइन भोलि 10 वर्षपछि पनि म पदमा हुँदा पनि नहुँदा पनि 5 वर्षपछि या 3 वर्षपछि नै मेरो कार्यकाल समाप्त हुन्छ।
तपाईँ कदम त चाल्नुहोस्।
त्यसबेला जनताले मसँग सोध्नेछ कि तपाईँले मिडियामा बसेर के कुरा गर्नुभएको थियो। मलाई चिप्लो कुरा धसेर म आउँदैन। तपाईँले कसैले विवाहमा बोलाएको बेलामा त्यस बेला चाहिँ स्टेजमा सोधिँदैन कि तपाईँ दाइजो लिनुभयो, त्यस्तो गर्नु। त्यस्तो वैवाहिक समारोहमा आफ्नो नैतिकता पनि राख्नुपर्छ। त्यस्तो वैवाहिक समारोहमा सुन्नु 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 सभापति छ त्यो आफ्नो ठाउँमा छ, तर सामाजिक रीतिरिवाज परम्परा अनुसार तपाईँ सुन्नुहोस्, इन्टेन्सन त्यो कुरा होइन।
तपाईँ महिला सामाजिक मामिला समितिको सभापति हुनुहुन्छ, तपाईँको यदि इन्टेन्सन हैन मलाई दाइजो अन्त्य गर्नु छ भने त सोधिन्छ,
तपाईँले दाइजो अन्त गर्नु छ भने हजुर हो, त्यो सोधिन्छ भन्ने हजुर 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 हजुर, किन तपाईँले अहिले कुनै माथि प्रतिकार किन गर्नु पर्यो?
यदि दाइजो लेनदेन भएको छ भने त्यस्ता नि प्रतिकार गर्नु पर्छ। सही इन्टेन्सन मेरो छ भने दाइजो अन्त्य गर्नका निम्ति भने सोधिन्छ, प्रतिकार पनि गरिन्छ। प्रतिकार गर्न सकिएन भने त
मैले प्रतिकार गरेर हुन्छ?
त्यो त प्रोत्साहन गरे जस्तो भएन मान्यज्यू।
प्रोत्साहन गरे जस्तो पनि भएन। जबसम्म केटा पक्ष र केटी पक्षले कुनै किसिमका उजुर उजर गर्दैन भने तबसम्म कोही माइका लाल यो देश सुधार्न सक्दैन।
म अघि प्रश्न गरेका थिएँ कि सक्रिय राजनीतिमा आएदेखि दाइजो प्रथा अन्त्य गर्नका निम्ति सचेतना कार्यक्रम बाहेक ठोस कदम
हजुर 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 हजुर, म त्यहीँ आउँदै थियो, तर तपाईँ कुरा अर्कोतिर लानुभयो।
टु बी पोइन्ट भनौँ, के ल टु बी पोइन्ट।
होइन, म भन्दैछु तपाईँले म महिला तथा सामाजिक मामिला समितिको सभापतिको हैसियतले तपाईँले भन्दैछु, यो मेरो क्षेत्राधिकारको विषयबाट हो।
ठोस कदम के चाल्नुभयो? सक्रिय राजनीतिमा आएदेखि के काम गर्नुभयो दाइजो प्रथालाई अन्त्य गर्न?
अब सुन्नु न, म त्यही भन्दैछु, तपाईँलाई त्यही भन्दैछु।
प्लिज प्लिज प्लिज।
म महिला तथा सामाजिक मामिला समितिको सभापतिमा भएदेखि नै यो विषयमा विज्ञहरूसँग हामी परामर्श गर्दैछौँ, कानुनी परामर्श लिँदैछौँ, हामी नागरिक समाजसँग परामर्श गर्दैछौँ, हरेक तह तबकाका जनचेतनामूलक भएका हाम्रो बौद्धिक व्यक्तित्वसँग सरसल्लाह लिँदै यसको अन्त गर्नलाई के गर्नुपर्छ। सिधै बहिष्कार गरेर हुँदैन। समाजमा बहिष्कार गर्नलाई सबैलाई सक्रिय हुनुपर्छ। सामाजिक बहिष्कार भनेको
भनेपछि तपाईँको ठोस कदम भनेको बौद्धिक व्यक्तिसँग छलफल मात्रै।
मात्र छलफल, मैले त्यही भन्दैछु, तपाईँले हतार हतार किन प्रश्न गरिराख्नु भएको छ? तपाईँलाई मैले भनिराखेको छु, यो सबै परामर्श गरिसक्यो। कुनै चिज उन्मूलन गर्नु छ, त्यसको जरदेखि नै समाप्त गर्नु छ भने यसको कुरीतिका हुनुको कारण, यसको विकृति हुनुको कारण के छ भन्ने अनुसन्धान पहिला गर्नुपर्छ। मेन बिमारी पत्ता नलगाइसकेपछि तपाईँ औषधि उपचार गर्न सुरु गर्यो भने त्यसको साइड इफेक्ट हुन्छ। तपाईँ के बुझ्नु भने जबसम्म यो समाजको कुरीतिलाई अन्त गर्नु छ भने लिने दिने समाजका व्यक्तित्वहरू जबसम्म सचेत हुँदैन तबसम्म हामी तपाईँले कसैले जति प्रयास गरे पनि त्यो सम्भव हुँदैन। ऊ भित्री रूपमै लेनदेन गरिहाल्छ, समाजको अगाडि भनिदिन्छ मैले न दिएको छु न लिएको छु भने के गर्नुहुन्छ तपाईँ? तपाईँले मैले चिप्लो कुरा गर्नलाई म भनिदिन्थेँ कि म गएँ, मैले सोधेँ, मलाई भनिदियो कि हामीले केही लेनदेन गरेको छैन, आदर्श बिहे गरिराखेको छु, आदर्श बिहे गरिराखेको छु भनिदियो भने तपाईँले म भनिदिन्थेँ, मिडियामा मलाई झुटो बोल्नु थियो भने म भनिदिन्थेँ कि मैले सबै बिहेमा गएको थियो, सबले भन्यो आदर्श बिहे गरेको छ।
सचेत
यसको लागि त जनता त खुसी हुन्थ्यो नि। तर त्यो कुरा मैले पाइनँ। आदर्श विवाह भनेको धेरै मैले पनि पाएँ। आदर्श विवाह जुन तपाईँलाई नाम राखेर पनि भन्न सकिन्छ, तर पनि त्यो पनि यता तपाईँको पहिलाका जुन थियो पहिलाभन्दा अहिले निकै सुधार भएर आएको छ। हो, पहिला जुन 2-3 वर्ष 4 वर्ष पहिलाका जुन थियो नि, अहिलेको आधुनिक सभ्यतामा सुधार हुँदै गयो। केले सुधार हुँदै गयो भने बुहारी जब घरको बुहारी बनाउँछ तिनीहरूले मेरो बुवासँग तिमी यति दाइजो लिएको छ, तेरो घरको खाना पकाउँदैन, तेरो घरको अनुशासनमा बन्दैन, त्यो मनलाई नोकरानी राख्दै भन्ने किसिमका जुन कुराहरूको प्रचलन आयो त्यसमा अलिकति सुधार हुँदै गयो। र यसलाई ठोस कदम चाल्नको लागि हामीले यी सबै सरकारवाला निकायहरूसँग छलफल गर्दैछौँ। हामीले यसका लागि सामाजिक अन्तर्क्रिया पनि गरिराखेको छौँ।
भनेपछि तपाईँको भनाइबाट एउटै कुरा के आयो भने सचेत बनाउनु पर्छ, नागरिकलाई सचेत बनाउनु हुँदैन।
नागरिक सचेत नभइकन तपाईँलाई त हुनै सक्दैन नि।
सचेत केले बनाउने?
हजुर,
शिक्षाले बनाउने कि केले बनाउने?
अब सचेत बनाउनको लागि त्यसको लागि हरेक पालिका स्तरमा सुन्नु, त्यही त पालिका स्तरमा जसको बिहे छ त्यो वाडाको निगरानीमा यसमा दाइजो प्रथा लागू भएछ कि छैन, यो कुप्रथालाई अन्त गर्नुपर्छ भन्ने जबसम्म पालिकाले फरमान जारी गर्दैन तबसम्म यो अन्त हुँदैन।
सचेत कसरी बनाउने? कसरी के चाहिन्छ? के चाहिन्छ? हजुरहरू विज्ञसँग संवाद गर्दा के पाउनुभयो?
किनभने स्थानीय तह अहिले सबभन्दा
जनताको नजिकको सरकार।
सरकारवाला निकाय भएर नजिकको सरकार भइसकेको छ। जनताको नजिकको सरकार भएर स्थानीय सरकारलाई सक्रिय बनाउनुपर्छ अनि मात्रै रोक्न सकिन्छ। कानुन त बनाएको छ, तर त्यो थाहा पाउने बित्तिकै फेरि वाडा अध्यक्षले पनि त्यस्ता किसिमको कदम चाल्यो भने त्यो कहाँ जान्छ? कानुनी प्रक्रिया जिल्ला प्रहरी कार्यालयमा। जिल्ला प्रहरी कार्यालयमा भन्छ कि यो फलानोमा ले फलानोको छोराले फलानोको छोरीसँग यति दाइजो लियो भनेर ठाडो जुरिदिन्छ, प्रहरीलाई जानकारी गराउँछ। अनि केटा पक्ष र केटी पक्षले जबसम्म ऊ गएर प्रहरीमा जान्छ, जब त्यहाँ पुग्छ अनि भन्छ कि हामी न दिएको छु न लिएको छु, हामी आदर्श विवाह गरेको छु भने त्यो वाडा अध्यक्षको गरेको क्रियाकलापलाई कहाँ पुर्याउँछ? त्यो वाडा अध्यक्ष एक त देखार पनि भयो सामाजिक सेवामा, अनि त्यसलाई चिरफार गर्न खोज्यो, त्यसलाई समाजले पनि भन्यो कि तिमीलाई के जरुरी थियो, उसले यस्तो गर्यो। जबसम्म ऊ उजुरी दिनेलाई तयारी हुँदैन, निवेदन पक्ष जबसम्म तयारी हुँदैन भने यो समाजको कुरीति हट्न सक्दैन।
भनेपछि जसले दाइजो दिन्छ त्यसले उजुरी दिनु पर्यो।
यसको लागि त्यो त एकदम जरुरी छ। त्यो नभइकन हुँदैन। तपाईँ जानु,
हामीले पनि उजुरी दिन सक्यौँ यदि त्यो बिहेमा लेनदेन भएको छ, त्यस्तो कुनै ठोस प्रमाण भेट्यौँ भने हामीले पनि उजुरी गर्न सक्यौँ।
तपाईँको ठोस प्रमाण भेट्यो भने त, ठोसै प्रमाण भेटिएन भने के गर्नुहुन्छ? म अस्ति एउटा बलुवाको केस सुन्नु, मैले पहल गरेको छु।
त्यसतर्फ हजुरले पहल गर्नु भएको छ?
म तपाईँलाई बलुवाको एउटा खान साहेबको 7 लाख रुपियाँको दिए लिएको कुरालाई बाहिर आयो। त्यो कुरालाई हामीले एसपीलाई भन्यो, एसपी तयारी भयो। गणेश रेग्मी एसपी साहेब हुनुहुन्थ्यो, उहाँ तयारी हुनुभयो। तर उहाँ अनुसन्धान गर्दै जाँदाखेरि त्यो दाइजोको तथ्यगत प्रमाण भेटिएन। उहाँले त पुरा तयारी गर्नुभयो, तर उहाँले यस्तो राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाएको जस्तो हुने भएको कारणले त्यो तथ्यगत प्रमाण भेटेन। त्यो पैसा गनेको, पैसाको मुठो दिएको काहीँ पनि त्यस्तो भएन भने तपाईँले अदालतले तथ्य हेर्छ अनि त्यस प्रमाण हेर्छ।
प्रमाण अनुसार
प्रमाण नभेटिसकेपछि तपाईँले अहिले पनि त्यो उजुरी रौतहट जिल्ला प्रहरी कार्यालयमा छ, त्यस्तै राखिराखेको छ। अन्तिम अवस्थामा उहाँले अनुसन्धान गर्नुभयो, सबको दुई चारजनालाई बोलाएर गाउँको दुई चार पाँचजना व्यक्तिलाई पनि, त्यो दुई चार पाँचजना व्यक्तिले पनि भनिदियो कि होइन दाइजो लेनदेन भएकै छैन।
आज
भनेपछि तपाईँ त्यो दाइजो कुप्रथालाई कसरी अन्त गर्नुहुन्छ? जबसम्म केटा पक्ष र केटी पक्ष लिने र दिने त्यो कुरा कब पोल खोल्छ? जब उसको वैवाहिक सम्बन्धमा खटपट सुरु हुन्छ, त्यस बेला भन्छ कि म फलानुलाई यति दाइजो दिएको छु, अनि ऊ उजुरी लिएर जिल्ला प्रहरी कार्यालयमा पुग्छ त्यो दाइजो फिर्ताको लागि।
आज
त्योभन्दा अगाडि कोही पनि पुग्दैन। त्योभन्दा अगाडि सबैले भनेको हुन्छ म आदर्श बिहे गरेको छु। तपाईँले यत्रो जिरो ग्राउन्डमा जानुभयो, हरेक पालिकामा जानुभयो, अनि तपाईँलाई वैवाहिक भएकै ठाउँमा तपाईँ सोध्नुहुन्छ या वैवाहिक गर्न लागेकोसँग सोध्नुहुन्छ भने कसले तपाईँलाई भनिदिन्छ कि हामीले यो दाइजो दिएको छु भनेर कोही पनि भन्दैन। वैवाहिक भएको एउटा नानी भइसक्यो, दुई चारवटा नानीकोहरूसँग भएको तपाईँले कुरा गर्दै हुनुहुन्छ कि तपाईँको छोरीको बिहे भयो त कति दाइजो लियो, उसले भनिरहेछ मैले यति दिएँ, म ऋणपान गरेँ, दुनियाँ दिवाना गरेँ। त्यसको कुनै अर्थ हुँदैन। तपाईँलाई अर्थ कहिले हुन्छ? जब उसको टाइम हुन्छ। यस्तो त समाजमा यसको यो कुरीतिलाई अन्त गर्नलाई समाजमा त्यस्ता पात्रहरू पनि हुनुपर्छ। जुन मलाई भन्नुभयो नि कि तपाईँ बहिष्कार किन गर्नु भएन, बहिष्कारको कुरा गर्नुभयो हो, त्यो बहिष्कार किन गर्नु भएन तपाईँले त्यहाँ भनिदिनु भयो।
म त्यो मुद्दामा आउँछु, म आउँछु,
त्यो सहजै बहिष्कारको कुरा हुँदैन। जो पनि जाँदाखेरि सुरुमा भन्छ आदर्शै बिहे, हामीले पछि थाहा पायौँ।
म यसमा अलि जोडेँ। म तपाईँ अहिले महिला सामाजिक मामिला समितिको सभापति हुनुहुन्छ, जो तपाईँकै समितिको क्षेत्र अधिकारभित्र पर्छन् सामाजिक विकृति विसङ्गति।
हो, छ छ छ छ
आज जुन तपाईँ पोजिसनमा हुनुहुन्छ, जुन समितिको सभापति हुनुहुन्छ, त्यो हैसियतले आज हामी सामु एउटा प्रतिबद्धता गर्नुहुन्छ।
हजुर हजुर,
के प्रतिबद्धता भन्नाले विगतमा जे गर्नुभयो गर्नुभयो, अब आउने दिनमा भोलिदेखि यदि कुनै बिहेमा आउने निमन्त्रणा आयो भने बिहेमा जानुहुन्छ तपाईँ।
प्रतिबद्धता, हजुर।
बिहेमा गइसकेपछि तपाईँ एउटा प्रतिबद्धता के गर्नुहोस् भने त्यो बिहेमा गइसके म पहिला मेरो प्रथम प्रश्न के हुन्छ भने म तपाईँहरू दाइजो लिनु भएको छ कि छैन? यदि लिनु भएको छ भने तपाईँ त्यो बिहेलाई प्रतिकार गर्नुहोस्, त्यो एउटा प्रतिबद्धता गर्नुहोस्। यदि लेनदेन भएको छैन भने त्यस्तो बिहेलाई सम्मान गर्नुहोस्, केटा र एउटा प्रतिबद्धता गर्नुहोस्।
ल, तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। तपाईँले प्रतिबद्धता गर्नु, तपाईँले भनेर मिडिया पत्रकारज्यू, म प्रतिबद्धता गर्दैन।
यो अब भोलिको दिनदेखि निमन्त्रणा आउँछ
प्रतिबद्धता मेरो प्रतिबद्धतै प्रतिबद्धता छ मेरो।
भनेपछि त यो त व्यवहारमा त देखिएन त।
तपाईँले त्यही भन्दैछु, तपाईँले व्यवहारको कुरा होइन, तपाईँले मिडियामा बोल्नु पर्दैन होइन।
तपाईँ मिडियामा आउनुभयो, बोल्नुभयो दाइजो प्रथाले अन्त्य गर्छु, तर व्यवहारमा त देखिँदैन नि त।
तपाईँलाई भन्दैछु, तपाईँ मसँग नक्कली काम नगराउनुहोस् न। त्यो चिप्लो जनतामा त्यो बोलेको कुरा धस्दैन।
यो नक्कली काम हो मान्यजी, नक्कली काम हो।
तपाईँ नक्कली काम गराउनु पर्दैन।
दाइजो प्रथालाई अन्त्य गर्नका निम्ति प्रतिबद्धता गराउनु नक्कली काम हो।
तपाईँलाई म भन्दैछु, तपाईँलाई म भन्दैछु, तपाईँ नक्कली काम गराउनलाई भनिरहनु।
राज्यले कानुनले सुन्नु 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 सुन्नु, कस्तो प्रतिबद्धता तपाईँ जान्नुभयो?
प्रतिबद्धता गर्नु, दाइजो प्रथालाई अन्त्य गर्नका निम्ति प्रतिबद्धता गराउने नक्कली काम हो।
तपाईँले के प्रतिबद्धता तपाईँ गराउनु तपाईँले म जुन पनि विवाहमा जान्छु आदर्श भएको विवाह भनिदियो भने अनि तपाईँले के भन्नुहुन्छ?
सम्मान गर्नुहोस्, सम्मान गर्नुहोस्,
कसरी सम्मान गर्नु? कसरी थाहा हुन्छ कि त्यो आदर्श बिहे भएको छ कि भित्रभित्र लेनदेन भएको छ?
अनुसन्धान गर्नुहोस्।
के अनुसन्धान गर्नु?
तपाईँ त्यो निकाय पनि हुनुहुन्छ, तपाईँ त्यो निकाय पनि हुनुहुन्छ, निकायको सभापति हुनुहुन्छ।
अनुसन्धान गरेपछि त्यसको कानुनी गर्ने निकाय को हुन्छ? मेरो निकाय हुन्छ, सभापतिले कारवाही गर्ने हुन्छ, उसको अड्डा अदालत भनेको जिल्ला प्रहरी कार्यालय हुन्छ। दाइजो प्रुफ भयो भने जिल्ला प्रहरी कार्यालयले मुद्दा चलाउने हो, सभापतिले चलाउने होइन।
भनेपछि त सरासर देखिन्छ यो दाइजो प्रथालाई प्रोत्साहन,
प्रोत्साहन मैले गरे होइन, सञ्जीवजी बसेर मिडियामा बसेर अझै प्रोत्साहन दिन खोजिराख्नु भएको छ तपाईँ। किनभने तपाईँले झुटो नक्कली मलसँग प्रतिबद्धता नगराउँ। हामी अहिलेसम्म कसैको त्यो आदर्श हो एकदम आदर्श भी तपाईँले त्यही त गरेको।
यो नक्कली प्रतिबद्धता मान्यज्यू। सुरु गर्नु न, हामी म सुरु गरिसकेँ, तपाईँ पनि सुरु गर्नुहोस्।
म सुरु गरेको छु, म अहिलेसम्म कुनै तपाईँले भन्दैछु
म यदि कुनै बिहेमा लेनदेन भएको म गएको छु भने
म गएको छु, तर पछि थाहा पाएको छु कि यसमा लेनदेन भएको छ भने त्यसलाई कसरी चिरफार गर्नुहुन्छ तपाईँ जनताको बिचमा? त्यस बेला त भन्यो मान्यजी मेरो आदर्श बिहा गर्दैछु, तपाईँ आउनुहोस्, हामी गयौँ त्यहाँ मजाले सम्मान गऱ्यौँ।
यो मुद्दामा हामी हातोमालो गरेनौँ भने त कहिले अन्त्य होला मान्यज्यू?
हजुर अब सुन्नुहोस् तपाईँ म भन्दैछु हजुर तपाईँले भने तर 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 तपाईँले कसरी भन्ने?
यसको अन्त्य होला त? त्यसरी हामीले सतै कुरा गऱ्यौँ भने त अन्त्य होला त मान्यज्यू? लाग्छ अन्त्य होला? कानुन त बनायौँ,
कानुन बनायो होइन, कानुनलाई सिधा चुनौती दिइराखेको अवस्थामा सुन्नु
तर कानुनको व्यवहारमा लागू गरेन भने यदि मेरो सामु अपराध भइरहेको म देखेर बसेको छु भने त्यो अपराधको त स्वामित्व मैले पनि लिनुपर्छ।
तपाईँ म जति तपाईँ पनि गर्नु भएको छैन, त्यो कुरा याद गर्नु। किरण शाह त्यस्तो व्यक्ति हो जो आफ्नो अगाडि दुनियाँको कुनै शासक र शक्तिले गोली खान तयार हुन्छ, तर सत्य बोल्नबाट कहिले पनि पछाडि हट्दैन। तर पनि तपाईँलाई के भन्दैन, प्रतिबद्धता
तर प्रतिबद्धता गर्नबाट किन डराइराख्नु भएको छ?
म गर्छु, तपाईँले भनेको जस्तो प्रतिबद्धता गर्दैन।
गर्नुहोस् न कि बिहेमा लेनदेन भएको छ भने त्यो बिहेलाई प्रतिकार गर्छु,
हामीले कसैले ठग्यो, मलाई कसैले ठग्यो भने त्यसको जिम्मेवारी को हुन्छ? मलाई कसैले ठग्यो, कसैले अनुसन्धान म के, मलाई त्यही एउटा काम छ, मलाई त्यही एउटा काम छ, त्यही विषयलाई अनुसन्धान गर्नु, मेरो त्यही एउटा काम छ।
अनुसन्धान गर्नुहोस्, त्यो व्यक्तिलाई कारबाही गर्नुहोस्, त्यो निकाय पनि तपाईँ हुनुहुन्छ।
के समाजका धेरै कुरीति विकृतिहरू छ, यसको लागि तपाईँको जिल्ला प्रहरी कार्यालय प्रत्येक साल आयोजना गर्छ, कार्यक्रम गर्छ, दाइजो लिनु हुँदैन, दाइजो दिनु हुँदैन, यस्तोलाई कारवाही गर्नुपर्छ भन्ने किसिमका अभियानहरू हरेक समाजमा सचेतनामूलक कार्यक्रम चलिराखेको छ। तर जबसम्म म तपाईँलाई भन्दैछु, सुन्नु तपाईँले त्यसलाई भ्यालु दिनुभयो, त्यो छोडिदिनुहोस्, तपाईँ त्यसलाई भ्यालु दिनु भएन, तपाईँले भ्यालु दिनु भएन, तपाईँ पनि सचेतनै कार्यक्रम चलाइराख्नु भएको छ।
सचेतनामूलक कार्यक्रम त एनजिओ आइएनजिओ लामो समयदेखि गरिराखेको छ, तर अन्त्य हुन सकेन।
तपाईँले कुनै समाजमा ऐना हामी पनि त्यही ऐना देखाउने काम गरिराखेको छौँ, हामी पनि त्यही भनिराखेको छौँ।
हामीले समाजको ऐना देखे, पत्रकारिता भनेको समाजको ऐना देखाउने काम हो हाम्रो।
यो समाजको कुरीति हो।
समाजमा भएका विकृति विसङ्गतिलाई तस्बिर बनाएर,
तपाईँ त प्रथा भनेर, तपाईँ प्रथा भनेर श्रेय दिनु भइराख्नु भएको छ। तपाईँलाई वैवाहिक सम्बन्धलाई तपाईँ के भन्छ सामाजिक यो प्रथा हो, मैले त कुप्रथा भनिराखेको छु, तपाईँले अघि पनि भने यो कुप्रथा हो, यस्तो हुनु हुँदैन, यो जघन्य किसिमको अपराधभन्दा यो कम अपराध छैन। यस्तो हजुर बिहेमा जान्छौँ हामीले सहभागी हुन्छौँ, हामी आदर्श विवाहमा हामी आदर्श विवाहमा हामी जहाँ पनि सहभागी भइराखेको छौँ।
तर बिहेमा जानुहुन्छ, सहभागी हुनुहुन्छ, बिहेमा लेनदेन भएको बिहेमा सहभागी हुनुहुन्छ
हामीले पछि थाहा पाउँछौँ कि यसमा यस्तो भएको हो भन्ने हामीले भन्छौँ केटी पक्षलाई, तपाईँले दाइजो दिनुभएछ, तपाईँलाई पिर मर्का होला, तपाईँ उजुरी हाल्न सक्नुहुन्छ। सभापतिजी या माननीयजी या माननीय नहुँदाखेरि यो गर्न सक्दैन, समाजसेवीजी यो गर्न सक्दैन, किनभने मेरो छोरीको भोलि नै डिभोर्स हुन्छ, त्यो तपाईँ मेरो घर बनाउन आउनुभयो कि तपाईँ बिगार्न आउनुभयो, मलाई कस्तो सल्लाह दिँदै हुनुहुन्छ भन्ने किसिमका कुराहरू आएपछि तपाईँ के गर्नुहुन्छ?
भनेपछि मान्यज्यू, नेपाली समाजले दाइजोलाई कहिलेसम्म बोकेर हिँड्ने?
जबसम्म हजुर जहिलेसम्म हाम्रो समाजका व्यक्तित्वहरू सबैको घरमा छोरा छ र छोरी छ, त्यो कुरा जबसम्म आत्मसमीक्षा गर्न सक्दैन तबसम्म यो बोकिराख्छ। कोही माइको लालेलाई चाहेर पनि गर्न सक्दैन। या मैले भने नि, नेतृत्व पंक्ति इमान्दार भयो, सुशासनप्रति प्रतिबद्ध सरकार भयो भने तु का तु 2 सेकेन्डमा त्यो काम हुन्छ।
हामी फिल्डमा गएका थियौँ, विभिन्न पीडित दाइजोबाट पीडित आमाहरू मलाई भन्नुभएको थियो कि मान्यज्यूहरूलाई सोधिदिनु होला, हामी दाइजोबाट कहिले मुक्ति हुन्छौँ, ऋणबाट कहिले मुक्ति हुन्छौँ, त्यो अब म जाँदा के जवाफ दिन्छु भनिदिनुहोस् त मान्यज्यू।
हजुर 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 हो, ती आमालाई भनिदिनुहोस्, हो ती आमालाई एकदम सहज तरिकाले भनिदिनुहोस् कि तपाईँहरूले ती दाइजो प्रथा लिएका व्यक्तिहरूलाई तपाईँहरू गीत गाउन किन जानुभयो, अपटन लगाउन किन जानुभयो, त्यसलाई सम्मान गर्न किन जानुभयो, उसको ब्यान्ड बाजा बाजेको ठाउँमा तपाईँ ब्रह्म बाबा पुज्न किन जानुभयो, अनि सारा दोष मान्यलाई दिने, त्यो गलत कुरा हो। मान्य भनेको नीति निर्माण गर्ने कुरा निर्माण गर्छ।
हामी अझै पनि सरकारले तपाईँलाई भन्दैछु, अझै पनि यस विषयमा अपेक्षा राखेको छ।
धेरै अपेक्षा राख्नु भएको छ तपाईँहरूबाट, धेरै अपेक्षा राख्नु भएको छ,
अझै पनि यो विषयमा हामी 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 त्यही कुरा गर्दैछौँ।
तपाईँले हेरेर बस्नु भएको छ।
अहिले तपाईँको त्यो भन्नुभयो, त्यो बिहेमा जाने जन्तीको सङ्ख्या कति तोकेको छ कानुनले, तपाईँलाई थाहा छ कि छैन?
समाज सुधार ऐन 2034 ले 51 जना,
होइन, समाज हो 51 जना। अहिलेको बिहेमा कतिजना आउँछ? एकदम गरिब विपन्न परिवारमा कतिजना हुन्छ?
100 भन्दा माथि नै हुन्छ।
तपाईँ 100 जना माथि हुन्छ। त्यो किन रोकेको छैन? यही शेरबहादुर देउवाको छोराको बिहे भयो, कतिजना थियो? हजारौँ हजार थियो, म पनि गएको थियो। यही प्रचण्डजीको छोरीको नातिनीको भयो, कतिजना थियो? तपाईँ जति पनि उभो उहाँहरूले 5000को सङ्ख्यामा बिहेबारी गर्ने, अनि गरिब परिवारका विपन्न परिवारका व्यक्तिहरूले पनि आफ्नो नाता गरेर हो कि त यो हो।
ठुल्ठुला व्यक्ति, मैले अघि पनि मान्यज्यू मैले भनेका थिएँ, ठुल्ठुला व्यक्ति शान शौकत पुरा गर्नका लागि दाइजो र भड्किलो खर्च गर्छ।
मैले तपाईँलाई भने, मैले तपाईँ
तर सुन्नु न, आर्थिक विपन्न परिवार बाध्य भएर खर्च गर्छन्, बाध्य भएर दाइजो दिन्छ कि मेरो छोरीको बिहे हुँदैन भन्ने डरले दाइजो दिन्छन्।
हजुर हो, दुनियाँलाई तपाईँले भन्नु पर्दैन। यो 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 जुन शरीर छ नि, यो व्यक्ति छ नि, यो आफै आदर्श विवाह गरेर दुनियाँलाई देखाएको छ। मेरो सानो भाइ छ नि, तपाईँ पत्ता लगाएर जानुस्, मेरो कान्छो भाइलाई पनि म आदर्श बिहे गरेको छु। म त आफैबाट आफ्नो घर परिवारबाट मैले सुरु गरेको छु। मेरो आफ्नो बहिनीको बिहे गर्दा पनि मैले आदर्श विवाह गरेको छु, एक रुपियाँ पनि दिएको छैन। म त त्यसको प्रमाण छु। तर समाजले यसलाई रूपान्तरणको अभियानमा जानुपर्छ नि। हामी जान्छौँ झुटो कुरा गर्दा, आदर्श विवाह छ मान्यजी आउनुहोस् न, यसमा केही उ छैन, एकदम उ छ, पछि थाहा पाउँछु कि यति लेनदेन गर्यो, यसको उपचार के हुन्छ। जब त्यही बिहेको कुरा पछाडि हुन्छ, तपाईँले भन्नुभयो नि प्रतिबद्धता गर्नलाई, प्रतिबद्धतालाई म तयार छु। मैले अहिलेसम्म जति पनि समाजका आदर्श विवाहमा मात्रै म जाने प्रतिबद्धता म तपाईँले भनिराखेको छु। जहाँ लेनदेन भएको छ त्यो विवाहमा म गएको पनि छैन, जाँदैन पनि, तपाईँलाई जाँदैन, म पनि जाँदैन।
जान्नुहुन्न, आउनु दिन जान्नुहुन्न, यस्तो भेटिए भने
त भेटियो भने अब त्यही त भन्दैछु, भेटियो भने अब पछि उसले के गर्यो गरेन त्यसको जिम्मेवारी के हुन्छ? तपाईँ भेटियो भने तपाईँ के गर्नुहुन्छ? जबसम्म ऊ जुरी पक्ष तयार हुँदैन भने कानुन लाग्छ? तपाईँले दिने मान्छेले तबसम्म भन्दैन प्रहरीमा गएर कि मेरो आदर्श विवाहमा मसँग यो विवाहमा यति दाइजो लियो भनेसम्म कसले कानुन लगाउँछ? तपाईँ तेस्रो पक्ष भएर तपाईँले बिना प्रमाणमा भन्नुहुन्छ? लेनदेन गरेको, दुनियाँ दिवाना गरेको, उसकै खातामा पैसा हालेको कुराहरू जुन कुरा छ तपाईँलाई थाहा हुँदैन। ब्याङ्कको नियम थाहै छ, गोपनीयताको हक सम्बन्धी के छ। यसकारण यो देशमा धेरै कुराहरू बनाउनु छ। मैले धेरै अध्ययन गरिराखेको छु। तपाईँले 51 जना जुन छ नि जन्ती, कि त यसलाई खारिज गर्नुपर्छ कि त जति पनि जान पर्छ भनेर दिन दहाडे समाजमा तपाईँले कानुनलाई खिल्ली उडाउने कानुन किन राख्नु पर्यो? यसकारण हामीले सरकारलाई सल्लाह सुझाव दिने समिति पनि हो र त्यस्तै परे सरकारलाई निर्देशन दिने समितिको सभापति भएको हैसियतले हामी यस विषयमा छलफल गरिराखेको छौँ। तपाईँ धेरै छिटो थाहा पाउनुहुन्छ। छिटो भनेको 1-2 महिना लाग्न सक्छ, तर यो विषयमा हामी अनुसन्धान गरिराखेको छौँ, यस विषयमा परामर्श गरिरहेको छौँ, यो विषयमा छलफल गरिराखेको छौँ कि हामी यो चिजलाई, यो कुप्रथालाई अन्त गर्नुपर्छ। यो अन्त नगरिकन सबल राष्ट्र, समृद्ध राष्ट्र हुन सक्दैन भन्ने कुरा हामीलाई तपाईँलाई सबैलाई सर्वविदित छ। यसका लागि के गर्नुपर्छ भन्ने त हजुर हजुर
दाइजो प्रथाकै मेरो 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 प्रश्न अर्को पनि छ कि दाइजो प्रथा, तपाईँकै दाइजो प्रथा मैले नभने, तपाईँकै शब्द म पैँचो लिएर दाइजो कुप्रथा मैले भने, दाइजो यो कुप्रथा जुन हो, कुप्रथा हो वा महिला र गरिबमाथि गरिने सङ्गठित आर्थिक अपराध हो?
हो हो। अब आर्थिक अपराध यसलाई अब फेरि जानुहुन्छ भने यसलाई तपाईँ देवानी संहितामा जानुपर्ने हुन्छ।
कुप्रथा हो वा महिला वा गरिबमाथि गरिने?
सुन्नुहोस् न, म लको स्टुडेन्ट त छैन, तर आर्थिक अपराध अपचलन गरेको भयो भने त्यो देवानी संहितामा तपाईँलाई जानुपर्ने बाध्यात्मक परिस्थिति हुन्छ। किनभने सङ्गठित कसरी भन्न सकिन्छ जबसम्म उसको राजी हुँदैन। यहाँ त राजी खुसीले गरेकोलाई सङ्गठित भन्न सक्दैन, यसलाई आर्थिक सङ्गठनिक अपराध भन्न सक्दैन। जहाँ राजी छैन, जहाँ मन मिलेको छैन भने त्यहाँ त्यो कुरा लागू गर्न सकिन्छ। तर कतिपय ठाउँमा हामीले हेरिराखेको छु, जसरी त्यो कानुन बनाएको छ नि, जक्कका मुद्दाहरू तपाईँले सुनिराख्नु भएको छ, लिभिङ टुगेदरका मुद्दाहरू सुनिराख्नु भएको छ। जस्तो कसैले सन्दीप लामिछानेको सुन्नु भएको थियो, सहमतिमा दुईजना बसेको थियो, तर 6 महिनापछि निवेदन दिएपछि त उजुरी लाग्यो त। तपाईँले त्यही कुरा म भन्न खोजिराखेको छौ, तपाईँले अघिदेखि तपाईँले कुरा घुमाइराख्नु भएको छ। उसले वैवाहिक सम्बन्ध गर्यो, दिएरै गर्यो, तर उसले बजाब्ते मसँग यति लियो भन्ने प्रमाणको यथेष्ट प्रमाणको आधारमा उजुरी दियो भने त्यो कानुन लाग्छ। तर दिने उजुरी कति पर्सेन्ट छ तपाईँलाई मलाई लाग्दैन। तपाईँले यो त दाइजो कुप्रथा भयो, बाल विवाहलाई पनि म कुप्रथा भनेको छु, जुन मानव अधिकारको उल्लङ्घनका विषय छ।
कुप्रथा,
तपाईँले संयुक्त राष्ट्र सङ्घको ले दिएको
मानवाधिकार,
मानव अधिकार र सीआरसी छ नि, त्यसको जेनरल रिकमेन्डेसन 24 ले बालबालिका सम्बन्धीको अधिकार जुन दिएको छ नि, बालविवाह गर्नु हुँदैन भन्ने, त्यो कुरा पनि तपाईँ अध्ययन गर्नुभयो भने त्यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ।
हाम्रो कानुनले नि मुलुकी अपराध संहिता 2074 प्रष्ट भनेको छ, बाल विवाह गर्नु हुँदैन, 20 वर्ष नपुगी बिहे गर्नु हुँदैन।
हजुर, हो, हजुर, हो, हुँदैन, हो हो। तर अहिले पनि तपाईँ सुनिराख्नु भएको छ कि बालविवाह निम्त्याउने कोसिस गर्दैछ।
बाल विवाह छ।
जुन बाल बालिका सम्बन्धी सुधार ऐन 2075 मेरै समितिमा आउन गइराखेको छ। हिजो उसको टेबलको लागि सदनमा प्रवेश गरेको थियो, तर मन्त्रीजीको कार्यव्यस्तताको कारण त्यो टेबल भएन, त्यो कार्यसूचीबाट हट्यो। म तपाईँले के भन्न चाहिराखेको छु भने बालबालिका, बालविवाह, दाइजो कुप्रथा, सामाजिक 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 विभिन्न किसिमका कुरीतिहरू छ, ती कुरीतिहरूलाई हामीले हटाउनुपर्छ।
छुवाछुतको म आउँछु, छुवाछुतको म आउँछु।
तपाईँले त अब बोक्नुभयो, तपाईँले देशैभरि एसपीके 4K television अभियान चलाइराखेको छ, यो राम्रो कुरा हो, एकदम राम्रो कुरा हो, जनतालाई सचेत गराइराख्नु भएको छ। तर अझै पनि सचेत गर्नलाई जबसम्म कानुनी बलियो बनाउन सक्दैन, स्थानीय सरकारलाई कानुन बनाउने अधिकार दिएको छ, स्थानीय सरकारले केही गर्नु पर्दैन। समाजमा कुनै बिहे हुँदाखेरि वाडामा दर्ता नगराइकन, सुन्नु सुन्नु, वाडामा दर्ता नगराइकन त्यो विवाह गर्न कानुनी वैधता हुने छैन भनिदियो भने तपाईँको बालविवाह रुक्छ, तपाईँको दाइजो प्रथा रुक्छ।
अहिले स्थानीय सरकार रमित
कुनै पालिकाले तपाईँलाई हेर्नु भएको छ त्यस्तोमा निर्णय गरेको? त्यो पालिकाको अधिकार। हामी सांसद त भन्यौँ, भोलि योभन्दा माथि पोस्टमा पनि जाउँला, सभापति पनि छौँ, तर हामीलाई नागरिकता, जन्मदर्ता, बालबच्चाको केही बनाउनु पर्यो भने कहाँ जानुपर्छ? त्यही स्थानीय कार्यालयमा जानुपर्छ। त्यो भएर यी कुरीतिहरूलाई हामीले रोक्नुपर्छ। यो समाजको धमिरा हो, यो किरा हो। यसका लागि जबसम्म वैवाहिक सम्बन्ध गर्ने केटा पक्ष केटी पक्ष तयार हुँदैन तबसम्म यो कार्यक्रम अगाडि बढ्दैन। हामीले त्यसको समाजका नमुना छौँ। तपाईँ गएर पत्ता लगाउनुहोला, मेरो परिवारको, मेरो फ्यामिलीको बारेमा सबै मेरो आदर्श विवाह हो, आदर्श विवाह गरेको छु भन्ने प्रमाणित हुन्छ तपाईँलाई।
अनुसन्धान हामी गर्दैछौँ। छुवाछुतलाई हैन कानुनले अपराध माने पनि मधेसमा यो व्यवहारमा लागू हुन सकेको छैन।
हजुर हजुर
कानुनले यसलाई वर्जित गरेको छ, गैर कानुनी मानेको छ।
हजुर हजुर,
कानुन कार्यान्वयन किन हुन सकेन मान्यज्यू?
तपाईँलाई थाहा हुनुपर्ने हो। 2063 म त्यही भन्दैछु, 2063 हो छुवाछुत मुक्त राष्ट्र घोषणा भएको छ।
2063 साल जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा भयो। घोषणा भएको 20 वर्ष भयो, तर व्यवहारमा अन्त्य हुन सकेन, पानामा मात्रै सीमित।
तर व्यवहारमा अन्तको कुरा छोडिदिनु न, अहिले पनि दलित समुदायका मान्छेहरू दिन दहाडे छुवाछुतको नाममा विभेदको शिकार भएर अहिले पनि हत्या भइराखेको छ।
अब यहीँको घटना सुन्नुभयो होला,
उनीहरू दिन दहाडे लाठी बर्साएर कुटपिट गरिराखेको अवस्था छ। मन्दिर प्रवेश निषेध गरिएको छ, धारामा पानी खान दिएको छैन।
धारामा पानी भर्न दिँदैन।
त्यो सबैको उदाहरण म पनि हो।
तपाईँको समितिले के गरेको छ त?
त्यही भन्दै समितिको कुरा छोड्नु न, समितिको कुरा त पछि आउँछ, म त्यही भन्दैछु, म त्यसको नमुना छु। तपाईँले म राजनीति गरेको छु, तर म राजधर्म नीतिमा आधारित म राजनीति गर्छु, म राजनीति गर्दैन। तपाईँलाई म उदाहरण दिन्छु, तपाईँ गएर पत्ता लगाउनुहोस्, मेरो क्षेत्रमा कहीँ पनि दलित माथि तपाईँलाई भन्नु हो, आउनुहोस् तपाईँ, चाँडै आउनुहोस्, मेरो वाडामा आउनुहोस् तपाईँ।
चाँडै हामी तपाईँको पनि क्षेत्रमा आउँदैछौँ।
मेरो वाडामा दलितको छोरालाई मैले चुनाव जिताएको छु। वाडा अध्यक्ष मेरो गाउँको, मेरो पालिकाको वाडा अध्यक्ष दलित छ, कृष्णनन्दन राम।
दुनियाँले मलाई भन्दै थियो, माननीयजी तपाईँ एउटा दलितलाई टिकट दिएर बिहानदेखि बेला
मौलापुर नगरपालिकाको वार्ड नम्बर 6 मा बसेका डोम समुदायको हविगत हेर्नु भएको छ?
हजुर हजुर, मौलापुरको 6 नम्बर प्रभु शाहको क्षेत्र छ, तर म तपाईँ भन्नु सुन्नुहोस् न, पर्दैन, वार्ड नम्बर 6 मेरोमा पर्छ, मेरो पर्छ, हो, वार्ड नम्बर 6 मेरोमा पर्छ, 6 र 7 पर्छ, हो हो 6 हो, हेरेको छु हेरेको छु हेरेको छु, हजुर हेरेको छु, पहिलाभन्दा गएको छु, पहिलाभन्दा सुधारात्मक परिस्थिति छ।
वार्ड नम्बर 6 तपाईँकै 2 मा पर्छ। मौलापुर नगरपालिका वार्ड नम्बर 6 तपाईँकै वार्ड नम्बर 6 मा बसेका डोम समुदायको हविगत हेर्नु भएको छ? अवस्था के छ बुझ्न जानु भएको छ?
तर तपाईँले तर नहरको बेसको बाटोको छेउमै पनि बसेको छ।
नहरको छेउमा बस्न बाध्य छन्।
तपाईँलाई म के भन्न चाहिरहेको छु भने त्यो वास्तवमा उहाँले भन्नु पर्यो नि, मलाई फलानुले विभेद गर्यो, फलानुले समस्या निम्त्यायो, मेरो गाउँमा जानु त त्यो अकोलवामा डोम समुदायको मान्छे बसेको छ, भेटेको छु भेटेको छु भेटेको छु।
तपाईँ भेट्न जानु भएको छ ती परिवारलाई?
तपाईँले भन्नुहुन्छ भने म फोटो देखाइदिन्छु, एकदम म भेटेको छु।
मौलापुरको 6 नम्बर वार्डमा स्थित डोम समुदायसँग भेट्नु भएको छ?
म अस्ति पनि त्यो डिप बोरिङ गार्न जाँदाखेरि ती परिवारहरूलाई कसरी पानी खुवाउन सकिन्छ घर घरमा, त्यहाँ पनि पुगेको थियो। म भर्खर अस्तिको कुरा गर्दैछु। म त्यहाँ 6 र 7 मा यो सुक्खाग्रस्त भएका कारणले, पानीको अभाव भएको कारणले म चाँडै पनि त्यहाँ एउटा कार्यक्रम राखेर खानेपानी म खुवाउन गइरहेको छु डिप बोरिङद्वारा। तर तपाईँले के भन्न चाहिरहेको छु भने संसदको नजिकमा हुनुपर्छ, कुनै किसिमको भेदभाव भन्ने पनि त्यसको जानकारी आउनुपर्छ। मलाई जानकारी नआए पनि समाजमा त त्यो समस्या हुन्छ। तपाईँको अकोलोमा जानुहोस्, डोम समुदायको मान्छेहरू बसिराखेको छ मेरै क्षेत्रमा, वार्ड नम्बर 7 हो राजपुर नगरपालिकाको। तर ती समुदायलाई अस्ति बाटो बनाउँदाखेरि यसलाई पेलेर जानुपर्छ, यो त डोमहरू यहाँ यसरी बसेको छ, दिनभरि गनाउने भए बसेको छ दुनियाँ। उसको जातीय परम्परा छ, ती परम्परामा उसका जुन पहिचान छ, तर संस्कृत छ, संस्कृति छ, तर ती संस्कृतिहरूलाई उनीहरूले पनि अहिलेको आधुनिक सभ्यतामा उनीहरूले पनि सुधार गर्दै जानुपर्छ।
उसको आफ्नै छुट्टै पहिचान छ, उसको आफ्नै संस्कृति छ, उसको आफ्नै इतिहास छ।
समाजमा वरिपरि बसेको छ काहीँ पनि।
सुधार गर्न वातावरण पनि हामीले बनाउनु पर्छ।
अब सुन्नु, हामीले होइन, उनीहरूले पनि बनाउनुपर्छ। हो, तपाईँ त्यही ब्लाइन्ड सपोर्टर भएर कहिले पनि काम नगर्नुहोस्, त्यो गलत हुन्छ। उसका देखेका कुरीतिहरूलाई पनि हामीले झल्काउनुपर्छ। अहिले पनि पहिलाको जमानाको जस्तो फोहोर मैला गरेर बस्यो भने वरिपरिको समाजलाई दुःख हुन्छ कि हुँदैन?
मानिज्यू, मलाई बताऊ दाइजू, छुवाछुत मुक्त के अरे छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 20 वर्ष भयो, 63 सालमा 82 सालमा हामी छौँ, झन्डै 20 वर्ष भयो।
तपाईँलाई म त्यही भन्दैछु। सुन्नु, हजुर हजुर, त्यसको लागि हजुर 20 वर्ष भयो, त्यसको लागि बजेट के परिचालन भयो?
पानामा अन्त्य भयो, व्यवहारमा कहिले अन्त्य होला?
पाना व्यवहारमा अन्त गर्नको लागि ती छुवाछुतलाई अन्त गर्नलाई त्यति मात्र होइन, ती दलित परिवारहरूको लागि प्रोत्साहन गर्नलाई, ती दलित परिवारलाई को समस्या समाधान गर्नलाई बजेटमा विनियोजित गरेर जबसम्म उनीहरूलाई का अगाडि पुर्याउन सक्दैन र ती समस्याहरू समाधान हुन सक्दैन, ती चुनौतीको रूपमा रहिरहेको छ। धेरै ठाउँमा मैले हेरिराखेको छु, दलितहरूले कलमा पानी खाइदियो भने ल्याएर बाँधेर कुट्ने काम गरिराखेको अवस्था छ, त्यो हामी सुनिराखेको अवस्था छौँ। तर जहाँ जहाँ पनि हामीले थाहा भइराखेको छ त्यसमा हामी अब्स्टेकल गरिराखेको छौँ। महिला तथा सामाजिक समिति अन्तर्गत नै यो दलितको पनि छुवाछुतको पनि पर्छ। यो मेरै सरोकारको विषय हो पनि, यो पनि यसलाई पनि हामी गहन छलफल गरेर।
यसलाई अन्त्य गर्नका लागि र ती समुदायका नागरिकलाई माथि उकास्नका लागि कुनै विशेष आर्थिक सामाजिक प्याकेज ल्याउनु भएको छ, पहल गर्नु भएको छ अहिलेसम्म सभापति भइसके पश्चात?
हजुर, मैले ल्याएर त हुँदैन। मैले यसपालि पनि, पोहोर साल पनि भागवती चौधरी हुँदा पनि यसपालि पनि दलितको लागि केही राहत प्याकेज गर्नु भन्ने हिसाबले पनि मैले भनेको थिएँ। त्यसमा यसपालि अलिकति छोटोमा नवल किशोरजी देशभरि दलितको लागि प्याकेज राखिदिएको छु भनेर उहाँले भनिराख्नु भएछ, तर म अहिलेसम्म यो कुन शीर्षकमा हाल्नु भएछ त्यो चाहिँ हेर्न पाएको छैन है। हो, मेरो चित्त बुझेको छैन, किनभने जबसम्म यो महिला मन्त्रालय अन्तर्गत पर्छ, यो दलित छुवाछुत लगायतका विषयवस्तुहरू ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत पर्छ, यसको लागि हामीले पहल गर्छौँ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको पर्छ।
तर यहाँ देशको जुन कानुन छ, नीति निर्माण छ, बजेटको जुन सिस्टम छ, बजेटको प्रणाली छ, उही फोटोकपी, उही परम्परा, उही परम्परागत शैलीमा ल्याएर बजेट जुन परिचालन गर्ने जुन सिस्टम छ, त्यसले गर्दाखेरि त्यसमा केही सुधार भइराखेको अवस्था छैन। यसका लागि हामीले, तपाईँले लागिरहेछ कि यो सभापति भयो, यो देशको जे पाए त्यही गर्न सकिन्छ भन्ने किसिमका तपाईँले भनिराख्नु भएको छ, त्यो होइन। हाम्रो क्षेत्राधिकारभित्र रहेर हामीले मन्त्रीसँग त्यही भन्दैछु, त्यही आउँदा त्यही हो, म त्यही भन्दैछु।
म तपाईँकै क्षेत्राधिकारभित्र रहेको सामाजिक विकृति विसङ्गति।
हामीले मन्त्रीलाई बोलाएर स्पष्टीकरण माग्न सक्छौँ कि यसमा तपाईँ के गर्दै हुनुहुन्छ। जस्तो तपाईँलाई छ भने तपाईँ भोलि आउनुहोस्, हामी महिलाहरूको हक अधिकार सम्बन्धमा सिडको सन्धि सम्झौता गरेको सिड बारे महिला आदिवासी जनजाति समुदायको किशोरी महिलाहरूको, किशोरी बालबालिकाहरूको हक अधिकार सम्बन्धी अस्ति मैले महिला मन्त्रालय निर्देशन दिएको थिएँ। त्यो विषयमा 1-1.5-2 महिना जति भयो, त्यो विषयमा भोलि मन्त्रीले बोलाएको छु, तपाईँ आउनुहोस् मेरो समितिमा, म तपाईँलाई उ गर्छु, तपाईँलाई आमन्त्रण छ। म मन्त्रीलाई बोलाएको छु, दुईटा विषयमा उ गरेको छु। त्यो विषयमा हामीले मन्त्रीसँग स्पष्टीकरण माग गरेको छौँ कि के छ। पहिला हामी छलफल गर्छौँ, त्यस पछाडि हामी स्पष्टीकरण माग गर्छौँ कि तपाईँले किन यो लागू गर्नु भएन। हामी जहिले पनि बालबालिकाको सवालमा, महिलाको सवालमा, दलितको सवालमा, विभिन्न यी जुन पीडितमा परेका छन्, जसले न्याय पाएको छैन, पीडितहरूको हकको आवाज बुलन्द गर्नको लागि हामी लागि परेको छौँ।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद मान्यज्यू।
धन्यवाद।